नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरूले सबैले चिन्नुभयो होला, थोरैले नचिन्नु सक्छ। आज अति नै प्यारो हाम्रो पहाडको कलाकार जसको नाम हो पवन गोले। उहाँको डिटेलहरू मैले खोज्ने कोसिस गरेँ, तर कतिवटा डिटेलहरू मैले पाउनु नसक्दाखेरि यसरी हजुरहरूलाई उहाँको बारेमा केही गीतहरू अनि उहाँको केही सुन्दर सुन्दर प्यारो प्यारो फोटोहरू देखाइराखेको छु। हामीले यस्तो चिजहरू हरेक दिन एउटा मात्र खोज्यो भने पनि एक सालमा हामीले कति चाहिँ खोज्छौँ, तपाईँले आफै हिसाब लगाइहाल्नुहोस्। त्यसले गर्दा मैले हिजो हजुरहरूलाई गोपाल योन्जन सरको केही जीवनशैली, त्यसमा थोरै हाम्रा स्वर सम्राट नारायण गोपाल सरका केही जानकारीहरू पनि दिने कोसिस गरेँ। उहाँहरू दुईजनाको मितेरी साइनोको बारेमा पनि बताएँ है। अनि आज फेरि मैले हाम्रा अर्को पूजनीय आदरणीय कलाकार जसको नाम हो पवन गोले सर, उहाँको पनि केही सुन्दर सुन्दर फोटोहरू देखाउने कोसिस गरिरहेछु। उहाँले पनि यति मिठो मिठो गानाहरू दिनुभएको छ साथीहरू, जो गानाहरू त्यो गीतहरू हाम्रो पहाडमा हमेसा गुन्जिराखेका हुन्छन्। यति प्यारो गीतहरू छ साथीहरू, तपाईँहरूले धेरैले सुन्नुभएको छ। कति सङ्घाले मायाको डोरी, यो गीतले हामी सानो सानो हुँदाखेरि सुनेको, धेरै पहाडमा गुन्जिने गर्थे त्यस समयमा। कति सङ्घाले मायाको डोरी बाँधेन कसैले, यस्तो शब्दहरू भरिएको गीतहरू आजकल देख्न पाइँदैन। हावासँगै भन्ने एउटा उहाँको अर्को गीत पनि थियो, त्यो पनि अति सुन्दर छ। अनि अर्को धेरै चर्चित गाना कहीँ तिमीलाई नदेखेको भए पनि हुन्थ्यो, यो गानाले पनि हाम्रो पहाडवासीको या हाम्रो देशको कुना कुनामा बसेका हाम्रा गोर्खाली सन्तानहरू अनि बाहिरतिर पनि जतिजना बस्नुभएका छ उहाँको धेरै मन छुएको छ। कहीँ तिमीलाई नदेखेको भए यो गीतहरूले, अनि भत्किएको महल जस्तो यो गीतहरू, यस्तो गीतहरू हामीले सुन्नु पनि हाम्रो लागि एउटा सौभाग्यको कुरो हो। यो भत्किएको महल जस्तो भन्ने गीतहरू यति सुन्दर छ, अहिले पनि तपाईँहरूले सुन्नु सक्नुहुन्छ। केही गर्नु पर्दैन, युट्युबमा गएर पवन गोले भत्किएको महल जस्तो मात्र भन्यो भने तपाईँको उहाँको त्यो गीत आइहाल्छ, तपाईँले सुन्नु सक्नुहुन्छ है। अनि छाडी जाने मायालुको, यो पनि धेरै सुन्दर प्यारो गाना हो, मेरो घर भन्ने। अनि यो कति सङ्घाले मायाको डोरीले त मलाई पनि धेरै मनपर्छ यो गाना चाहिँ। अनि हेरु भन्छु भन्ने एउटा अर्को नेपाली गीत थियो है। के भन्नु साथीहरू, यस्तो प्यारो प्यारो गानाहरू छ, यस्तो गीतहरू छ जो चाहिँ हाम्रो पहाडमा अहिले पनि गुन्जेको सुन्छौँ। उहाँलाई मेरो हृदयबाट नमन। यदि उहाँले यो भिडियोहरू हेर्नुभयो भने है, उहाँको परिवारले हेर्नुभयो भने उहाँसम्म पुर्याइदिनु होला। म एउटा साधारण व्यक्तिकोबाट उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु, किनभने हामीले यस्ता व्यक्तिहरूलाई भुल्नु हुँदैन जसले हाम्रो पहाडवासीको लागि सुख दुःखको साथी बनिदिनु भएको छ। यो गीतहरूले यस्तो मनमा छुन्छ साथीहरू। सम्झना भन्ने कुरो यति प्यारो हुन्छ कि साथीहरू, जब हामी बिताउँछौँ, बिताएको बेलामा या वर्तमानमा भनौँ, अहिले जुन हामीले जुन हिसाबले आफ्नो लाइफस्टाइल जिरहेको छौँ, बिताइरहेको छौँ, यो अहिले हामीलाई थाहा हुँदैन, तर पछि गएर यही नै सम्झना भएर बस्छ। जब हाम्रो एज हुँदै जान्छ है, त्यस समयमा चाहिँ त्यो बिताएको पलहरू याद आउँछ, त्यसलाई चाहिँ भन्छ सम्झना। अनि त्यो सम्झना यति मिठो, यति मनमा लाग्ने हुन्छ साथीहरू, के भन्नु। म हरेक दिन रङ्गिन भन्ने गीतहरू गाएको थियो उहाँले, मिरमिरे बिहान, यति प्यारो प्यारो गीतहरू उहाँले गाएको थियो है। उहाँको बायोग्राफी यदि मैले पाएँ भने दोबारा म उहाँको अर्को भिडियो लिएर आउनेछु। तपाईँहरूलाई सुन्नु मन छ भने तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला है। ल हुन्छ, धन्यवाद सबैमा।